तपाईँ हामी देख्न सक्छौँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग, बलम्बु स्काई फ्लाइओभर ब्रिज हुँदै आउने सडक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हुँदै सिस्ने खोला पुग्न सक्छ। तपाईँ हामी देख्न सक्छौँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। तपाईँ हामी देख्न सक्छौँ हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सुरुङ देख्दै गर्दा हामी सुरुङ भएर हामी यसरी सुरुङ हुँदै बलम्बु स्काई फ्लाइओभर ब्रिज पुग्छौँ। हामी यसरी बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ जाँदै गर्ने यो सडक हाइवे हेर्दा यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको केही कुरा भनौँ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ 2688 मिटर छ। 2688 मिटर लम्बाइ भने चौडाइ चाहिँ 9.5 मिटर रहेको छ। यसरी दुई लेनको सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोलाको लम्बाइ 2688 मिटर र चौडाइ 9.5 मिटर रहेको कुरा पनि बताउँदै यो नागढुङ्गा सुरुङ मार्ग हुँदै हामी यसरी देख्न सक्छौँ बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ देख्न सकिने यो हाइवे पिच सडक यस्तो बनाइएको रहेछ। यो पहिला यो बनिएको थिएन, यो वारिपारीको लेन बिचको लेन चाहिँ बनिसकेको थियो। अब दायाँ बायाँको साइडको लेनहरू चाहिँ बनेको थिएन, यसरी बनिसकेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ सम्पूर्ण काम सिद्धिएको देखिन्छ। उहाँ नागढुङ्गा सुरुङ मार्ग समेत यसरी सललल बनिसकेको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यो नागढुङ्गा हुँदै बलम्बु स्काई फ्लाइओभर ब्रिजसम्मको यो पिच सडक हाइवे यस्तो सललल बनिसकेको रहेछ। तपाईँ पनि देख्न सक्छौँ। यसरी यो सुन्दर सडक भएर म अगाडि हिँडिरहेको छु, तपाईँ पनि देख्न सक्छौँ। यो ताजा अपडेट हो, तपाईँ पनि देख्न सक्छौँ। यो आज भोलिको यो बनिसकेको यो सडक हाइवे तपाईँ पनि देख्न सक्छौँ। यहाँको दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यस्तो बनिसकेको छ, तपाईँ हामी हेर्न सक्छौँ। यो बनिसकेको अवस्था छ, सम्पूर्ण काम सिद्धिएको झैँ लाग्छ। हामीले हेर्दाखेरि प्राविधिक काहीँ केही छ भन्ने बेग्लै कुरा हो, तर हामी सरसर्ती हामी सर्वसाधारण मान्छेले हेर्दाखेरि चाहिँ अब यो लेन पनि बनिसकेको छ, यो बिचको लेन पनि बनिसकेको छ र त्यसको सँगैको पारिपट्टिको लेन पनि बनिसकेको छ। त्यसैले यो हामीले हेर्दा चाहिँ सरसर्ती सबै काम सिद्धिएको जस्तो छ, तर यो नागढुङ्गादेखि बलम्बु स्काई फ्लाइओभर ब्रिजसम्म मात्रै यो सडक बनेर हुँदैन। यो नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्ग पनि बनिसक्नुपर्ने हुन्छ। त्यसैले नागढुङ्गा सिस्ने खोलासम्मको सुरुङ मार्ग बनिसकेपछि मात्रै यो सडक सञ्चालनमा हुनेछ। त्यसैले हामीले यति बुझौँ, यो सडक बनिसकेको छ। अब बलम्बु स्काई फ्लाइओभर ब्रिज पनि लगभग बनिसकेको छ। अब नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पनि अन्तिम चरणमा छ। बनिसकेपछि यो सडक सञ्चालनमा आउनेछ, यो सडक सञ्चालनमा आउनेछ भन्न चाहन्छु। के छ भाइ, आरामै? ल हजुर, हस्। अब यस्तो छ यहाँ, अब यसरी अगाडि बढौँ। अब यो हामी यो बिचमा यो हिँड्न मिल्दैन सेफ्टीको कारणले, हामीले यो साइडबाट हिँडेर हामीले यो भिडियो बनाउँदैछौँ। त्यसैले गर्दाखेरि हामीले यहाँको सुरक्षाको मापदण्ड र यो सरकारको सेफ्टीको चाहिँ नि नीति नियम साथै कम्पनीको उहाँहरूको कानुन अनुसार उहाँहरूको नियम अनुसार हामीले पालना गर्नै पर्छ। सेफ्टीको कारणले पनि यो निर्माणाधीन अवस्थामा रहेको सडकमा हिँड्न मिल्दैन। त्यही भएर म यो तपाईँ पनि देख्न सक्छौँ, हामी यता सडकभन्दा बाहिरबाट चाहिँ नि हिँडिरहेको अवस्था छ। यो नालीसँगै, नालीभन्दा बाहिर अलिकति नाली सँगसँगै हिँडिरहेको अवस्था छ।
हामी सडक भएर हिँडेका अवस्था छैनौँ। हामी यहाँको नियमअनुसार नै हामी अगाडि बढिरहेको छौँ र हामी देख्न सक्छौँ यो यस्तो किसिमको सुन्दर सडक बनिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ सललललल यस्तो बनिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, सवारी साधनहरू हिँड्न दिइएको छैन। फाटफुट्टा यता मोटरसाइकल प्रवेश गर्दा पनि रोकिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी मोटरसाइकललाई पनि यहाँ थर्काइएको अवस्था छ। हामी यसरी अगाडि बढौँ। यो एकदम सुन्दर सडक बनिसकेको छ। यो नेपालको अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्ट हो। यो नेसनल प्राइड प्रोजेक्ट, नेपालको अत्यन्तै महत्त्वपूर्ण परियोजना। यो नेसनल प्राइड प्रोजेक्ट यो अत्यन्त प्रभावशाली र महत्त्वपूर्ण परियोजना हो भन्दै गर्दा यो सञ्चालनमा आइसकेपछि अब यो सडक सञ्चालनमा त आउने नै छ, केही समय नभनौँ केही दिनमै यो आउने सम्भावना छ, किनभने यो अन्तिम चरणमा पुगिसकेको र यो बनिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि अब यो सडकले देशको अर्थतन्त्रलाई नै चलायमान गराउने एउटा मुख्य सडक हो र यो सडक बनिसकेपछि बलम्बुमा जुन हामी चन्द्रगिरी नगरपालिका अन्तर्गत हामी बलम्बुतर्फ त्रिभुवन राजपथमा जुन जाम हुने अवस्था हुन्थ्यो त्यो जाम हट्नेछ, ट्राफिक जाम हट्नेछ र सवारी आवागमनमा पनि सहज र सहजीकरण भई आवात जावत सरल हुनेछ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर सडक बनिसकेको छ। अब यो सडक हामी भ्रमण गरिरहेका छौँ। ताजा अपडेट हो, नयाँ ताजा खबर लिएर आएको छु। तपाईँ हामी यसरी यो सडक भएर हामी सडकको किनारे किनार हिँडिरहेको छौँ। म चाहिँ एकदम अनुशासनमा हिँडिरहेको छु, सडकभन्दा बाहिर हिँडिरहेको छु, सडकभित्र हिँडेको छुइनँ। एकदम अनुशासनपूर्वक यहाँको सेफ्टीको कारण जनाएर पनि म उहाँहरूको नीतिअनुसार सरकारको साथै कम्पनीको उहाँहरूको रुल एन्ड रेगुलेसन अनुसार म पालना गरेर अगाडि बढिरहेको छु, हिँडिरहेको छु। म बाहिरैबाट भिडियो बनाइरहेको छु र यो दर्शकबिन साथीहरू तपाईँलाई यो जानकारी गराएँ, यस्तो बनिसकेको छ यो सडक। यसरी यो लेनको सडक यसरी घुमाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी घुमाइएको रहेछ यो सडकलाई। यो यहाँ एउटा खोला छ, यो यसरी खोला आएको छ। यो खोला पारी छ भने यसरी घुम्दो रहेछ यो सडक। यही सडक चाहिँ यता आएर यसरी घुमेर नागढुङ्गा सुरुङ मार्गतिर जाने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी भने यो खोलामा चाहिँ अब खोला पारीबाट पनि त्यसरी नै घुमाइएको छ। म नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग मुखैबाट यता अगाडि बलम्बु स्काई फ्लाइओभर ब्रिजतिर जाँदैछु। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिजतिर हामी आइपुगेका छौँ। यो आकाशे ब्रिज। अब यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गबाट आउँदै गरेको यो बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ जाँदै गरेको यो सडक हाइवे देख्न सकिन्छ। यसरी हामी अब यो आकाशे पुलनेरी पुग्यौँ। यस्तो सुन्दर बनाइएको छ, तपाईँ पनि देख्न सक्छौँ यो सुन्दर सडक, सुन्दर हाइवे। हामी नागढुङ्गा सुरुङ मार्ग हुँदै बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ हामी जाँदै गरेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यस्तो छ, सुन्दर बनाइएको रहेछ। अब यो पुलबाट, आकाशे पुलबाटको दृश्य हेरौँ भन्न चाहन्छु। सुन्दर देखिनेछ, जहाँसम्म लाग्छ सुन्दर देखिन्छ। हामी त्यतातर्फ लागौँ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भएर बलम्बु स्काई फ्लाइओभर ब्रिज जाँदै गरेको सडक देख्न सकिन्छ। यो ठ्याक्कै आकाशे पुल हो। माथिबाट म आकाशे पुल वारिपारी गरिरहेको छु। म पारी क्रस गरेँ। अब तपाईँ हामी देख्न सक्छौँ यहाँबाट सुन्दर दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो तपाईँहरूलाई देखाइरहेको क्षेत्र पश्चिमतर्फको नागढुङ्गा सिस्ने खोलातर्फको यो सडक हो भने हामी यताबाट यो बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फको यो हाइवे हो। तपाईँ हामी यसरी देख्न सक्छौँ। म यता अझै यो पुलको वारिपारीबाट म देखाउन चाहन्छु। ल तपाईँ हामी देख्न सक्छौँ यो नागढुङ्गा सिस्ने खोलाबाट सुरुङ मार्गबाट आउने सडक तपाईँ हामी देख्न सक्छौँ। यो हाइवे यस्तो सललल बनेको छ, सुन्दर हाइवे बनेको छ भने यता पारिपट्टिको बजार बस्ती चाहिँ यो सिर्जना चोक भनेर भनिन्छ भने दहचोक क्षेत्र पर्यो। मुख्य बजार बस्तीको नाम दहचोक र सिर्जना चोक पनि भनिन्छ यो बजारको ठ्याक्कै अगाडिको चोकलाई। भने हामी यो नागढुङ्गा सुरुङ मार्गतर्फको सडक हामी अवलोकन गर्दैछौँ। हामी यसरी नागढुङ्गा सुरुङ मार्ग हुँदै हामी अवलोकन गर्दै भ्रमण गर्दै गर्दै हामी यो पुलमा आइपुगेको छौँ। अब यो पुलबाट चाहिँ ठ्याक्कै पुल क्रस गरिसकेपछि पुललाई हामी काट्यौँ हिँडेर। पुल क्रस गरिसकेपछि यस्तो दृश्य देख्न सकिन्छ। पुल भयो, पुलभन्दा हामी अगाडि आइसकेका छौँ, पुल क्रस गरिसकेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो पुल अगाडि हुँदै सुन्दर सडक देख्न सक्छौँ। यस्तो सलल बनेको रहेछ सडक, चिल्लो सडक बनेको रहेछ, सुन्दर सडक बनेको रहेछ। यो हाइवे अब यता नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हुँदै यो बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ बनेको सडक हो यो। ल हेर्नुहोस्, यस्तो सुन्दर सडक बनेछ। अब यो सडकमा हिँड्न पाइँदैन, तपाईँ हामी देख्न सक्छौँ सडकमा हिँड्न पाइँदैन, उद्घाटन भइसकेको छैन, सुचारू भइसकेको छैन। तर हामी चाहिँ यो बाहिरबाट, यो सडकभन्दा बाहिर बसेर चाहिँ हिँडेर हामी भिडियो बनाइरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी हामी यसरी यो सडक वारिपारी पैदल यात्रा गर्दै हामी भिडियो बनाइरहेका छौँ। तपाईँ पनि देख्न सक्छौँ हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हुँदै हामी यता बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो बनिसकेको छ सडक, हाइवे यस्तो बनिसकेको छ, सुन्दर बनिसकेको रहेछ। र धेरै साथीभाइहरू यही बाटो प्रयोग गरिँदो रहेछ, गर्दा रहेछन्। यहाँको स्थानीय दाजुभाइहरू दिदीबहिनीहरू यो सडकभन्दा बाहिर पैदल फुटपाथ प्रयोग गरेर आवात जावत गरेको देख्न सक्नुहुन्छ तपाईँहरूलाई म देखाउन चाहन्छु। म यसरी हिँडिरहेको छु र अन्य दाजुभाइ दिदीबहिनीहरू पनि यसरी आवात जावत गरिरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब म यसरी बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर सडक भएर हामी हिँडिरहेको छौँ। अब यो सडक बनिसकेको छ। अब अगाडिको बलम्बु स्काई फ्लाइओभर ब्रिज पनि बनिसकेको छ, देख्न सक्छौँ, भन्न सक्छौँ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पनि बनिसकेको हुनुपर्छ। त्यस पछाडि मात्र यो सडकमा आवाजावत सुचारू हुनेछ। यता सडकहरू बनिसकेका छन्। बलम्बु स्काई फ्लाइओभर ब्रिजको प्लाइवुडहरू पनि खोलिसकेको छ, प्लाइवुडहरू पनि खोलिसकेका छन् र माथिबाटको पुल माथिबाट पनि पिच भइसकेको छ। यसको मतलब काम सकिसकेको अवस्था छ। अब उद्घाटन भएर यो सुचारू हुन बाँकी छ। अब यो स्काई फ्लाइओभर ब्रिज पहिलो ग्वार्को स्काई फ्लाइओभर ब्रिज बनिसकेर पनि उद्घाटन प्रधानमन्त्रीबाट उद्घाटन भएर सुचारू भइसकेको अवस्था छ। पहिलो स्काई फ्लाइओभर ब्रिज, त्यस पछाडिको यो बलम्बु स्काई फ्लाइओभर ब्रिज अब अन्तिम चरणमा पुगेकोले यो बनिसकेकोले अब उद्घाटन हुन बाँकी छ। उद्घाटन भइसकेपछि यो सडक र यो पुल सञ्चालनमा आउनेछ भन्न चाहन्छु। यस्तो छ। ल है हजुरहरू, यसो बोल्न मिल्छ कि मिल्दैन? मिल्दैन भने नबोलौँ। अब यसरी अगाडि बढिरहेको छु म। यहाँ देख्न सक्छौँ यो सडक बाहिरबाट आवत जावत गरिरहेको अवस्था छ। र यो जुन हामी अगाडि बढिरहेको छौँ, अगाडि यो बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फ हामी अगाडि बढिरहेको छौँ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज 128 मिटर लम्बाइ भनिएको छ। 128 मिटर लम्बाइ भएको यो बलम्बु स्काई फ्लाइओभर ब्रिज, यसको चौडाइ 7 मिटर भनिएको छ। अब यो अगाडि छ यो बलम्बु स्काई फ्लाइओभर ब्रिज आइसकेको अवस्था छ। हामी यो 128 मिटर लम्बाइ र चौडाइ 7 मिटर रहेको कुरा विभिन्न सूचनाबाट बुझिएको छ। अब यता जान मिल्दैन होला। अब म तपाईँहरूलाई यता तलबाट अगाडिको बलम्बु स्काई फ्लाइओभर ब्रिज देखाउँदै अगाडि बढ्नेछु। सबैले अवलोकन गरौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यो साइडको लेन हो, माथिबाट मुख्य लेन पुल भएर आउने लेन छ भने यो मुनिको साइड लेन हो। यसरी भित्तामा पूर्णतया बलियो बनाइसकिएको छ वाल लगाएर। माथिबाट घाँसहरू रोपेर हरिया भरिया बनाइसकेका छन्। हरिया देख्न सकिन्छ, हरिया घाँस दुबो सिरु उम्रिएको अवस्था छ। यसरी चिटिक्क पारिएको छ भने माथिबाट मुख्य लेन र यो साइड लेन देख्न सकिन्छ भने अगाडिको स्काई फ्लाइओभर ब्रिज 128 मिटर लम्बाइ र 7 मिटर चौडाइको स्काई फ्लाइओभर ब्रिज हामी देखिरहेका छौँ। अब नजिकैबाट हामी हेर्न सक्छौँ। हामी नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग हुँदै हामी बलम्बु स्काई फ्लाइओभर ब्रिज अगाडि आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी माथिबाट देख्न सक्नुहुन्छ प्लाइवुड खोलिसकेको अवस्था रहेछ र माथिबाट पिच पनि गरिसकेको अवस्था रहेछ। तपाईँ हामी देख्न सक्छौँ ग्वार्को स्काई फ्लाइओभर ब्रिज जस्तै माथिबाट पिच गरिसकेको छ। सम्पूर्ण काम सिद्धिएको रहेछ। तलतिर यो खोल्न बाँकी छ, अब रङरोगन गर्न बाँकी होला के होला, अन्य कामहरू सिद्धिसकेको अवस्था छ। हामी देख्न सक्छौँ यसरी यो बलम्बु स्काई फ्लाइओभर ब्रिजमा हामी छौँ है दर्शकवृन्द साथीहरू। बलम्बु स्काई फ्लाइओभर ब्रिज अगाडि हामी छौँ। यसरी म अगाडि हिँडिरहेको छु। यहाँको बलम्बु स्काई फ्लाइओभर ब्रिज यसरी बनिसकेको छ, माथिबाट पिच बनिसकेको छ। हामी परबाट देख्न सक्छौँ पिच बनिसकेको। यो माथिबाट अलिकति हाइटमा भएको हुनाले देख्न सकिएन, तर हामी तपाईँ एकैछिनपछि हामी देख्न सक्छौँ यसरी बनिसकेको छ। यो 128 मिटर लम्बाइ र 7 मिटर चौडाइको बलम्बु स्काई फ्लाइओभर ब्रिज बनिसकेको अवस्था छ है, तपाईँ हामी देख्न सक्छौँ। अब यो उद्घाटन गरेर सञ्चालनमा आउन मात्रै बाँकी छ। ग्वार्को स्काई फ्लाइओभर ब्रिज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उद्घाटन समारोह भइसकेको छ र पहिलो ग्वार्को स्काई फ्लाइओभर ब्रिज पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ भने यो स्काई फ्लाइओभर ब्रिज पनि बनिसकेको छ। अब उद्घाटन हुन मात्रै बाँकी छ, सञ्चालनमा आउनेछ। कसले उद्घाटन गर्ने हो त्यो त हेर्न बाँकी नै छ। अब यो उद्घाटन भइसकेपछि सञ्चालनमा आउनेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी बनिसकेको रहेछ। यो अन्तिम चरणको बनिसकेको, पूर्णतया अन्तिम नभनौँ बनिसकेको अवस्था नै छ। सम्पूर्ण काम सिद्धिसकेको अवस्था छ, मुख्य कामहरू। अब यसरी हामी देख्दै गर्दा माथिबाट पनि पिच भइसकेको अवस्था हो। हामी उता अगाडि होचो ठाउँबाट देख्न सक्छौँ। ल यस्तो छ है बलम्बु स्काई फ्लाइओभर ब्रिजको नयाँ ताजा खबर तपाईँ हामी देख्न सक्छौँ। यो नयाँ अपडेट हो, यो ताजा खबर, आज भोलिको यो खबर। अब पछि यो सञ्चालनमा आउने दिन उद्घाटनको समयमा पनि भिडियो बनाउन आउला। अब त्यस बेलामा यो पुरै माथिबाट हिँड्न पनि दिन्छ जहाँसम्म लाग्छ। गर्को स्काई फ्लाइओभर ब्रिजमा हिन्डुल गर्न दिइएको थियो, पुलमा चढेर पुलमाथिबाटै भिडियो बनाइएको थियो। अवश्य पनि यहाँबाट पनि मिल्छ होला। र यो बलम्बु स्काई फ्लाइओभर ब्रिज सञ्चालनमा आउने दिन फेरि आएर यहाँको राम्रोसँगले यो माथिबाट सडक भएर हिँडेर भिडियो बनाउने मौका मिल्छ होला। त्यसैले यो बलम्बु स्काई फ्लाइओभर ब्रिज हामी देख्न सक्छौँ, यस्तो सुन्दर बनाइएको छ, सुन्दर दृश्य हामी देख्न सक्छौँ। बलम्बु स्काई फ्लाइओभर ब्रिज अगाडि हामी हिँडिरहेका छौँ। दर्शकवृन्द साथीहरू, नेपालमा विकास भइरहेको छ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिज बनिसकेपछि नेपालले एउटा कोसे ढुङ्गा साबित गर्नेछ र ठुलो सफलता पाउनेछ। यो एउटा नेसनल प्राइड प्रोजेक्ट, गौरबको आयोजना हुनाले यो देशको अर्थतन्त्रलाई चलायमान गराउने एउटा प्रोजेक्ट हो। यस्तो बनिसकेको छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ अगाडिको दृश्यहरू हामी यसरी दृश्यावलोकन गर्न सक्छौँ। हामी अगाडि यसरी हामी बढ्दै जाँदा यहाँको विभिन्न दृश्यहरू देख्न सकिन्छ, दृश्यावलोकन गर्न सकिन्छ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिजतर्फको दृश्यावलोकन हो। हामी यसरी यता देख्न सक्छौँ, यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यसरी माथिबाट हाइवे बनिसकेको छ, पिच भइसकेको अवस्था छ, यो बनिसकेको अवस्था छ, लगभग बनिसकेको, यो पिच बनिसकेको छ। त्यसले गर्दा यो सञ्चालनमा आउन बाँकी छ, उद्घाटन हुन बाँकी छ। तपाईँ हामी देख्न सक्छौँ। ल, यो दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।